यति बेला पनि अस्पतालमै छिन् आशा। आशा कहिले डिस्चार्ज हुने हो भन्ने कुरा पनि छ। अब तपाईँ त देवर पनि हुनुहुन्छ उहाँको, उहाँको सहकर्मी मित्र पनि हुनुहुन्छ, सँगै काम गर्दै हुनुहुन्छ होइन? उहाँ साँच्चीकै हस्पिटलमा हुनुहुन्छ कि अहिले बेड रेस्ट हुनुहुन्छ घरमै?
होइन, हस्पिटलमा हुनुहुन्छ भन्ने खबर चाहिँ आएको छैन। मैले हाम्रो भेट भएको पनि छैन। त्यही दिन जुन दिन आशा म्यामको एक्सिडेन्ट भयो त्यो दिनको सेड्युल मेरो पनि थियो कि मलाई त्यो दिन सुटिङ भनेर सागर सरले भन्नुभएको थियो, तर मैले अर्को ठाउँमा काम लिएको भएको कारणले गर्दाखेरि म जान पाइनँ त्यहाँनिर।
ए ए ए हजुर।
अनि विनोद दाईहरू हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ सुन्नमा आयो, तर अहिले हस्पिटलमा हुनुहुन्न, घरमै हुनुहुन्छ भन्ने चाहिँ मैले खबर पाएको। हजुरलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना। मैले 2-3 दिनपछि मात्र थाहा पाएँ। त्यही पनि मैले सागर सरलाई सर के छ सुटिङको सेड्युल, मेरो यतापट्टि काम छ भनेर मेसेज छोड्ने क्रममा उहाँले चाहिँ म्याम लडेर चाहिँ अहिले अलिकति रेस्टमा हुनुहुन्छ, त्यही भएर चाहिँ सुटिङ अलिकति पछाडि मात्रै हुन्छ भन्नुभएपछि अनि मैले उहाँको भिडियोहरू हेरेपछि त उहाँ लडेर यस्तो निधारमा अनि आँखाको छेउमा चोट लागेको रहेछ, करङमा पनि चोट लागेको छ भनेर उहाँले भन्नुभएको थियो। सुटिङ त रोकिएकै हो, किनभने योभन्दा अघिल्लो साता पनि सुटिङ हुने कुरा थियो। त्यति बेला त्यही भएर त मैले भनेको सागर सरलाई सोद्धाखेरि चाहिँ अब एक हप्ता जति पछाडि जान्छ होला सर भन्नुभएको थियो। ती म खुसी थिएँ। त्यस पछाडि 81 नेगेटिभ क्यारेक्टर आइसके पछाडि थोरै नेगेटिभ कमेन्टहरू त आयो, तर त्यस्तो धेरै पनि आएन। कारण के हुँदो रहेछ भने पहिल्यै मलाई दर्शकहरूले धेरै माया गर्नु भएको थियो क्या, यो भुन्टीको देवर हो। अनि त्यसमा पनि मेरो क्यारेक्टर के भइदियो भने म अरू गाउँलेको कुरा सुन्ने, छिमेकीको कुरा सुनेर दाइ भाउजूसँग झगडा गरेको भएर, किनभने दर्शकहरूले के रुचाइदिनु भयो भने, के चाहिँ अब मन पराइदिनु भयो भने पहिला भुन्टीलाई, भुन्टी भाउजूलाई, दाईलाई एकदमै माया गर्ने मान्छे, अब त्यति बेला मन पराइसक्नु भएको थियो, पछि छिमेकीको कुरा सुनेर छिमेकीको कुरा चाहिँ नसुन्दै हुन्थ्यो भन्ने चाहिँ दर्शकहरूको मनमा परेको थियो। कमेन्ट पनि त्यही आउँथ्यो, तपाईँ छिमेकीको कुरा नसुन्नुहोस्, दाइ भाउजूलाई माया गर्नुहोस्, फलानुले तपाईँलाई यसरी जालमा पारिरहेछ, त्यसको कुरा नसुन्नुहोस् भन्ने कमेन्टहरू आउँथ्यो। तर त्यस्तो धेरै नै गाली नै गर्ने खालको चाहिँ कमेन्ट खासै आएन। केटीको पावर चाहिँ यतिसम्मको हुँदो रहेछ भन्ने कुरा देखिया छ। त्यही नै कमेन्टहरू पनि त्यही नै आउँछ। अहिले कतिपय मैले युट्युबमा म हेर्छु नि त, अब त्यसमा त धेरै कमेन्टहरू आइरहेको हुन्छ। अनि के अरे भीम त्यत्तिकै सुध्रेको होइन, केटीले सुधारेको हो, डन दिदीको कारणले सुध्रेको हो, केटीको लागि पछि लागेर यो सुध्रेको हो, यो सुध्रिने मान्छे होइन, केटीको कारणले सुध्रेको हो भन्ने जस्तो कमेन्टहरू धेरै आउँछ। त्यो घरको आमाहरू हेर्न आउनुहुन्छ क्या, अनि यसरी निहुरेर हेर्नुहुन्छ, कहाँ देखा देखा जस्तो लाग्ने होला कि। अनि त्यसपछि फेरि जानुहुन्छ, फेरि आउनुहुन्छ, अनि बल्ल सोध्नुहुन्छ, तपाईँ त कस्ता कता भीमबाबु जस्तो लाग्छ भन्नुहुन्छ क्या आमाहरूले। अनि त्यसपछि म हाँसेर हजुर हो आमा, हेर्नुहुन्छ भुन्टी सिरियल भन्छ। आमै मेरो त कामै दिनै यो भुन्टी सिरियल र भुन्टी र कान्छी हेरेर बित्ने हो भनेर भन्नुहुन्छ। अनि एकदमै खुसी लाग्छ। अनि पसलमा आउँदाखेरि पनि कति मान्छेहरू चाहिँ कस्तो भइदिने भने, म अब टक्क पसलमा बसिरहेको हुन्छु, आफ्नो काम हो बसिरहेको हुन्छु, अनि त्यसपछि कस्टमरहरू आउनुहुन्छ होइन, सर पहिला त सर्ट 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 भित्र छिर्नुहुन्छ होइन, ठ्याक्कै त्यो अगाडि देखेपछि सख भएर के, अनि सख भएर फुत्तै बाहिर निस्किहाल्ने कि।
दर्शक पनि यति बेला वाइबी नेपालमा स्वागत गर्न चाहन्छु। एकदमै लोकप्रिय सिरियलको लोकप्रिय पात्र हुनुहुन्छ मेरो साथमा, भुन्टीको देवर भनेर चिनिनु भएको हाम्रो भीम सर हुनुहुन्छ, अर्थात् बुद्धि श्रेष्ठ सरलाई स्वागत गर्न चाहन्छु वाइबी नेपाल मिडियामा। स्वागत छ सर हजुरलाई।
हस्, धेरै धेरै धन्यवाद छ हजुरलाई।
हजुर
अनि विशेष गरी वाइबी टिभी नेपाल हेरेर बस्नुभएका भगवान रूपी दर्शकहरूलाई पनि मेरो 10 औँला जोडेर नमस्कार भन्न चाहन्छु।
हजुर, यति बेला त टेन्सनमा हुनुहुन्छ होला तपाईँ पनि भाउजू होइन, एकाएक अब सुटिङमा लडेर होइन घाइते हुनुभएको छ। यति बेला आशाजी रियलमै लडेर घाइते भएको भिडियोहरू आइरहेको छ बजारमा होइन, हामी पनि एकदमै निराश छौँ। के भन्न चाहनुहुन्छ उहाँलाई, भेट्न पाउनुभयो कि भएन?
सर्वप्रथम त आशा म्यामलाई मैले चाहिँ भाउजू नै भनेर सम्बोधन गर्ने गरेको छु।
हजुर।
भाउजूलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना। मैले 2-3 दिनपछि मात्र थाहा पाएँ। त्यही पनि मैले सागर सरलाई सर के छ सुटिङको सेड्युल, मेरो यतापट्टि काम छ भनेर मेसेज छोड्ने क्रममा उहाँले चाहिँ म्याम लडेर चाहिँ अहिले अलिकति रेस्टमा हुनुहुन्छ, त्यही भएर चाहिँ सुटिङ अलिकति पछाडि मात्रै हुन्छ भन्नुभएपछि अनि मैले उहाँको भिडियोहरू हेरेपछि त उहाँ लडेर यस्तो निधारमा अनि आँखाको छेउमा चोट लागेको रहेछ, करङमा पनि चोट लागेको छ भनेर उहाँले भन्नुभएको थियो। त्यसपछि मैले लगत्तै पनि भिडियो बनाएर अनि शीघ्र स्वास्थ्य लाभको कामना भनेको थिएँ। फेरि पनि उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु।
त्यही त, यो सुत्केरी अवस्थामा होइन अलिकति ज्यानलाई झन् कलिलो हुन्छ क्या, अब त्यस्तो बेलामा लड्दाखेरि दर्शकहरू पनि एकदम चिन्तामा हुनुभएको छ र त्यस पछाडि पनि अझ फेरि फेक न्युजहरू धेरै आइदियो कि यति बेला पनि अस्पतालमै छिन् आशा, आशा कहिले डिस्चार्ज हुने हो भन्ने कुरा पनि छ। अब तपाईँ त देवर पनि हुनुहुन्छ उहाँको सहकर्मी मित्र पनि हुनुहुन्छ, सँगै काम गर्दै हुनुहुन्छ होइन। उहाँ साँच्चीकै हस्पिटलमा हुनुहुन्छ कि अहिले बेड रेस्ट हुनुहुन्छ घरमै?
होइन, हस्पिटलमा हुनुहुन्छ भन्ने खबर चाहिँ आएको छैन। मैले हाम्रो भेट भएको पनि छैन। त्यही दिन जुन दिन आशा म्यामको एक्सिडेन्ट भयो त्यो दिनको सेड्युल मेरो पनि थियो कि मलाई त्यो दिन सुटिङ भनेर सागर सरले भन्नुभएको थियो, तर मैले अर्को ठाउँमा काम लिएको भएको कारणले गर्दाखेरि म जान पाइनँ त्यहाँनिर।
ए ए ए हजुर।
अनि विनोद दाईहरू हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ सुन्नमा आयो, तर अहिले हस्पिटलमा हुनुहुन्न, घरमै हुनुहुन्छ भन्ने चाहिँ मैले खबर पाएको हो।
त्यही त, दर्शकहरूलाई चाहिँ अलिकति टेन्सन पनि भयो क्या यही कुराले होइन। अब नेगेटिभ न्युजहरू पनि धेरै आइदिन्छ नि त, आशा खड्का अस्पतालको बेडमा यस्तो अवस्थामा भन्ने न्युजहरू धेरै आइरहेको बेलामा चाहिँ यो कुरा स्पष्ट पार्न पनि जरुरी थियो। उहाँ भनेपछि बेड रेस्टमै हुनुहुन्छ घरमा।
मलाई जहाँसम्म लाग्छ त्यही नै होला सायद।
हजुर। अनि त्यही त, भुन्टी सिरियलको सुटिङ पनि रोकिएको छ अरे, त्यही कारणले गर्दाखेरि कति एपिसोड गर्न पाएन, सुटिङ रोकिएको छ भन्ने कुरा पनि विनोद सरले भनिराख्नु भएको थियो होइन। हजुरलाई के कस्तो जानकारी छ र सुटिङ रोकिएकै हो त?
सुटिङ त रोकिएकै हो, किनभने योभन्दा अघिल्लो साता पनि सुटिङ हुने कुरा थियो त्यति बेला। त्यही भएर त मैले भनेको सागर सरलाई सोद्धाखेरि चाहिँ अब एक हप्ता जति पछाडि जान्छ होला सर भन्नुभएको थियो।
हजुर।
अब छिट्टै नै हुन्छ सुटिङ, अब छिट्टै नै हुन्छ उहाँको भनाइअनुसार छिट्टै नै हुनेवाला छ। अब चाहिँ
हजुर, जे होस् सबैभन्दा पहिला चाहिँ स्वास्थ्य नै ठुलो कुरा हो होइन। उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना है। धेरै अब भनौँ न हामी पनि एकदम टेन्सनमा थियौँ त्यही कुराले गर्दाखेरि चाहिँ। अब भीम सरको क्यारेक्टरमा पनि अलिकति जाउँ, एकदम रमाइलो लागिरहेको छ क्या हजुरको पात्र यति बेला हेर्नलाई। कहिले नेगेटिभ भइदिन्छ, कहिले चाहिँ भाउजूप्रति माया देखाइरहेको हुन्छ होइन। एक्कासी एकदम पोजिटिभबाट नेगेटिभमा आउँदाखेरि चाहिँ दर्शकको गाली कति खानु पर्यो तपाईँले चाहिँ?
हुन त अब गाली भन्न मिल्दैन होइन, गाली ताली दुवै हाम्रो लागि समान छ। म पोजिटिभ क्यारेक्टर गरिराखेको मान्छे, मलाई भुन्टीको प्यारो देवर भनेर सबैजनाले भनिरहँदाखेरि एकदम जति म खुसी थिएँ, त्यस पछाडि एक्कासी नेगेटिभ क्यारेक्टर आइसके पछाडि थोरै नेगेटिभ कमेन्टहरू त आयो, तर त्यस्तो धेरै पनि आएन। कारण के हुँदो रहेछ भने पहिल्यै मलाई दर्शकहरूले धेरै माया गर्नु भएको थियो क्या, यो भुन्टीको देवर हो। अनि त्यसमा पनि मेरो क्यारेक्टर के भइदियो भने म अरू गाउँलेको कुरा सुन्ने, छिमेकीको कुरा सुनेर दाइ भाउजूसँग झगडा गरेको भएर, किनभने दर्शकहरूले के रुचाइदिनु भयो भने, के चाहिँ अब मन पराइदिनु भयो भने, पहिला भुन्टी भाउजूलाई दाइलाई एकदमै माया गर्ने मान्छे, अब त्यति बेला मन पराइसक्नु भएको थियो, पछि छिमेकीको कुरा सुनेर छिमेकीको कुरा चाहिँ नसुन्दै हुन्थ्यो भन्ने चाहिँ दर्शकहरूको मनमा परेको थियो। कमेन्ट पनि त्यही आउँथ्यो, तपाईँ छिमेकीको कुरा नसुन्नुहोस्, दाइ भाउजूलाई माया गर्नुहोस्, फलानुले तपाईँलाई यसरी जालमा पारिरहेछ, त्यसको कुरा नसुन्नुहोस् भन्ने कमेन्टहरू आउँथ्यो। तर त्यस्तो धेरै नै गाली नै गर्ने खालको चाहिँ कमेन्ट खासै आएन।
त्यही त, अब अलिकति हामीले पनि देखिरहेको थियौँ होइन, भाउजूलाई माया गर्नु, यसरी झगडा नगर्नु होइन, मिलेर बस्नु परिवार भन्ने धेरै कमेन्टहरू आइरहेको थियो। यसको मतलब भीमको पात्रलाई धेरै रुचाइएको छ दर्शकले नि त।
म पनि त्यही भन्छु। त्यही नै।
त्यही त, अब यति बेला दर्शकले भीमलाई रुचाए पनि भीमको मन चाहिँ डन दिदीतिर फर्किरहेको छ होइन। लम्पसार परेर भुइँमा सुतेर हुन्छ कि झगडा गरेर हुन्छ कि जसरी हुन्छ डन दिदी चाहियो तपाईँलाई।
अब क्यारेक्टरमा चाहिँ त्यही नै भनौँ अब होइन।
हजुर।
अब हुन त अब वास्तविक जीवनमा मान्छेको त्यस्तो पनि हुन्छ नि त, कोही मान्छे अप्पर झट भेट हुन्छ, भेट्ने बित्तिकै ओहो उसले अलिकति मायाको हिंस दिने बित्तिकै ओ मलाई चाहिँ सर्वस्व यिनले त माया नै गर्न थाली, म त अब यसलाई नै माया गर्छु, मलाई यही नै चाहिन्छ भन्ने टाइपको त्यस्तो हुन्छ नि, यता कतै त्यस्तो घटनाहरू पनि घट्छ, त्यसैको आधारमा बनिएको हो त्यो। र रमाइलो पनि लागिरहेको छ मलाई पनि।
त्यही त, पुलिस रिपोर्ट गर्न जान्ला मान्छे एकाएक ठोक्यो, ठोकिसकेपछि मन परिवर्तन भयो। तपाईँ केटीले त्यत्रो असर गर्दो रहेछ है जीवनमा।
केटीको पावर चाहिँ यतिसम्मको हुँदो रहेछ भन्ने कुरा देखिया छ। त्यही नै कमेन्टहरू पनि त्यही नै आउँछ। अहिले कतिपय मैले युट्युबमा म हेर्छु नि त, अब त्यसमा त धेरै कमेन्टहरू आइरहेको हुन्छ। अनि के अरे भीम त्यत्तिकै सुध्रेको होइन, केटीले सुधारेको हो, डन दिदीको कारणले सुध्रेको हो, केटीको लागि पछि लागेर यो सुध्रेको हो, यो सुध्रिने मान्छे होइन, केटीको कारणले सुध्रेको हो भन्ने जस्तो कमेन्टहरू धेरै आउँछ।
त्यो त एकदम रमाइलो भइरहेछ। तपाईँलाई पनि घरिघरि एकदमै होइन यो भुन्टीमा गरेर चाहिँ मेरो चाहिँ भाग्य नै चम्कियो भन्ने टाइपको फिल हुन्छ हुँदैन? कलाकारिता क्षेत्रमा यतिको लामो समय सङ्घर्ष गरिराख्नु भएको थियो तपाईँले होइन, गायन क्षेत्र त्यस्तै तपाईँको होइन, तर अलिकति क्लिक हुन पाउनु भएको थिएन होइन। भुन्टीसँग तपाईँ रिलेटेड भएपछि भुन्टीमा आफूलाई अफर आइसकेपछि कतिको आफूलाई भाग्यमानी ठान्नु भएको छ?
एकदम गम्भीर कुरा हो यो चाहिँ, हजुरले उठाइहाल्नुभयो। कलाकारितामा मैले योभन्दा अगाडिको कुराहरूमा पनि भन्ने गरेकै छु, कलाकारितामा एकदमै रुचि भएर पनि मैले स्थान नपाएको अवस्था थियो। जब सौता सिरियलमा आबद्ध भएँ त्यस पछाडि मैले भुन्टी सिरियलमा अफर पाएँ। हाम्रो रोहित कार्की सर र सुमन सरलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। मैले जहिले पनि उहाँहरूलाई धन्यवाद भन्छु होइन। त्यसपछि विनोद दाईसँग भेट भयो। विनोद दाईले मलाई हरेक कुराहरू सेयर गर्नुभयो, आफ्नो भाइ सम्झिनुहुन्छ, माया गर्नुहुन्छ, हरेक कुराहरू सेयर गर्नुहुन्छ। भुन्टी सिरियलमा जाने बित्तिकै कलाकारिताको चाहिँ भाग्य चम्केकै हो मेरो। किन मैले कहिले पनि सोचेको थिएन मलाई यति धेरै दर्शकले माया गर्नुहुन्छ होला भन्ने कुरा। भलै म दुई चारवटा गीतहरू गरेर आएको मान्छे, गीतमा मलाई कसैले पनि चिन्नु भएन, यसले गीत गाउँछ अथवा गीतमा मोडलिङ गरेको छ भन्ने कसैले चिन्नु भएन। तर भुन्टी सिरियलमा गइसके पछाडि एकैचोटि भुन्टीको देवर भनेर चिनिनु पाउँदा चाहिँ म त धेरै भाग्यमानी नै सम्झिन्छु आफूलाई। त्यही भएर विशेष धन्यवाद दिन चाहन्छु भुन्टीको टिमलाई, आशा म्याम, सागर सर, विनोद दाई, गीता आमाहरू, मेरो जति पनि भुन्टीमा मलाई साथ सपोर्ट दिनुहुन्छ, सल्लाह सुझावहरू दिनुहुन्छ, सबैजनालाई धन्यवाद दिन चाहन्छु।
हजुर, त्यो त अब त्यही त कलाकारिता क्षेत्रमा लामो समयदेखि हजुर पनि अनवरत रूपमा लागिराख्नु भएको थियो, त्यही पनि भुन्टीमा आएपछि एकदम दर्शकमा क्लिक पनि हुनुभएको छ र धेरैजनाले चाहिँ विनोद दाईको साँच्चीकैको भाइ हो बुद्धि भनेर भन्नुहुन्छ। तपाईँहरूलाई कतिको भन्नुहुन्छ दर्शकहरूले?
होइन, भन्नुहुन्छ, धेरैजनाले भन्नुहुन्छ। अहिले पनि धेरैजनाले त्यस्तै कमेन्टहरू गरिरहनु भएको हुन्छ, विनोद श्रेष्ठ र बुद्धि श्रेष्ठ आफ्नै एउटै दाजुभाइ हो भनेर कमेन्ट गर्नुहुन्छ। किनभने हामी फेरि श्रेष्ठ श्रेष्ठ पनि पऱ्यौँ क्या, श्रेष्ठ श्रेष्ठ पनि पऱ्यौँ, अनि फेस पनि मिल्दोजुल्दो छ भन्नुहुन्छ।
हो नि।
अहिले फेरि ठुल दाई आउनुभयो भुन्टीमा, ठुल दाईको पनि फेस मिलाएको छ, ल तिनजना दाजुभाइ ठ्याक्कै एउटै दाजुभाइ जस्तो भनेर त्यस्तो कमेन्टहरू पनि आएको मैले देखेको छु।
हजुर, त्यही त अब जे होस् भीम दाईलाई चाहिँ अझै पनि होइन भुन्टीमा हामीले सक्रिय देख्न पाऊँ, अझै पनि रमाइलो रमाइलो एपिसोड हेर्न पाऊँ, त्यही नै चाहिँ शुभकामना होइन। अब भीम भनेर चाहिँ हजुरलाई बाटोमा आएर फर्केर भेट्न आएको मानिसहरू होइन, अब हजुरको पसल पनि छ, तपाईँ त भीम होइन भनेर भन्नुभएको दर्शकहरूको अलिकति रमाइलो मोमेन्ट सेयर गरिदिनुहोस् न यति बेला।
रमाइलो चाहिँ के छ भने त्यस्तो हजुरले भन्नुभयो जस्तो बाटोमा फर्केर आएर भेट्ने भर्खर भर्खरको बहिनीहरू प्रायः जसो, अब छोरी मान्छेहरू प्रायः जसो छोरी मान्छेहरूले हेर्नु हुँदो रहेछ भुन्टी सिरियल, छोरा मान्छेहरू अलिक कमै मात्र हेर्नुहुन्छ, अनि आमाहरूले हेर्नुहुन्छ। अब म त एउटा व्यवसायी पनि भएँ, अब म आफै काम गर्नलाई जान्छु, अर्काको घरमा डेकोरेसन गर्न जान्छु, अनि म त्यहाँ अब आफ्नो सुरमा काम गरिरहेको हुन्छु, अनि त्यो घरको आमाहरू हेर्न आउनुहुन्छ क्या, अनि यसरी निहुरेर हेर्नुहुन्छ, कहाँ देखा देखा जस्तो लाग्ने होला कि, अनि त्यसपछि फेरि जानुहुन्छ, फेरि आउनुहुन्छ, अनि बल्ल सोध्नुहुन्छ तपाईँ त कस्ता कता भीमबाबु जस्तो लाग्छ भन्नुहुन्छ क्या आमाहरूले। अनि त्यसपछि म हाँसेर हजुर हो आमा, हेर्नुहुन्छ भुन्टी सिरियल भन्छ। आमै मेरो त कामै दिनै यो भुन्टी सिरियल र भुन्टी र कान्छी हेरेर बित्ने हो भनेर भन्नुहुन्छ। अनि एकदमै खुसी लाग्छ। अनि पसलमा आउँदाखेरि पनि कति मान्छेहरू चाहिँ कस्तो भइदिने भने म अब टक्क पसलमा बसिरहेको हुन्छु, आफ्नो काम हो बसिरहेको हुन्छ, अनि त्यसपछि कस्टमरहरू आउनुहुन्छ होइन, सर्ट पहिला त सर्ट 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 भित्र छिर्नुहुन्छ होइन, ठ्याक्कै त्यो अगाडि देखेपछि सख भएर के, अनि सख भएर फुत्तै बाहिर निस्किहाल्ने कि। अनि मैले हजुर हजुर के चाहियो तपाईँलाई भन्नुहोस् त भनेपछि, अनि म हामी कहाँ आइपुगेका छौँ भनेर त्यस्तो त्यस्तो घटनाहरू पनि भइरहेको छ। अनि तपाईँ भुन्टी सिरियलको कलाकार हो भन्नुहुन्छ, पसलमा पनि धेरैजनाले फोटो खिचेर लानुहुन्छ, कोही टिकटक बनाउँ भन्नुहुन्छ, टिकटक बनाउँ दिए, त्यस्तोहरू भइरहेको छ अहिले पछिल्लो क्रममा।
हजुर, त्यही त सोसियल मिडियामा पनि एक्टिभै देखिनुहुन्छ हजुरलाई होइन, टिकटकतिर लाइभ बस्नेदेखि लिएर हरेक ठाउँमा एकदम जे होस् कान्छीको देवर भनेर भीम बाबु भनेर चाहिँ धेरैजना धेरै माया गर्नुभएको छ। यो माया अझै कायम रहोस्, अझै बढिराखोस् है। दाजु अब धेरै लामो टाइम नलिउँ, अब हजुरको पनि व्यवसाय छ, डिस्टर्ब गर्नु पनि भएन मैले। अन्तिमतिर छौँ, के भन्न चाहनुहुन्छ अडियन्सलाई?
अब अडियन्सलाई त जति जे भने पनि म जस्तो एउटा साधारण मान्छेले भन्ने त मेरो कुनै शब्द नै छैन। यति धेरै माया गरिदिनु भएको छ, यति धेरै मन पराइदिनु भएको छ होइन। अब ताकि बाटोमा कतै हिँड्दै गर्दाखेरि पनि ओहो भुन्टीको देवर भन्नुहुन्छ, ओहो भीम भाइ भन्नुहुन्छ होइन। यति धेरै मन पराइदिनु भएको छ। अनि मेरो फ्यान फलोवर्सहरू त्यसरी नै दिनानुदिन बढ्दैछ। मेरो टिकटकमा त्यत्तिकै फ्यान फलोवर्सहरू बढ्दै हुनुहुन्छ। त्यसपछि फेसबुक पेजमा फेसबुकतिर पनि धेरैजनाले कमेन्ट गर्नुहुन्छ। अनि मैले अरू कामहरू पनि गरिरहेको छु, सती सावित्री गरिरहेको छु, अहिले सौता बाजीको भन्ने पनि गरिरहेको छु। त्यसमा पनि प्रतिक्रिया त्यही नै हुन्छ, तपाईँले पहिलाको भन्दा धेरै राम्रो गर्न थाल्नु भएको छ, एकदम खुसी लाग्छ।
बोल्न नि सिपालु हुनुभएको रहेछ अहिले अलिअलि।
होइन, त्यो भन्दा कस्तो भने एउटा गर्दै जाँदाखेरि बोल्दै जाँदाखेरि त्यो आउने रहेछ। अनि मलाई धेरैजनाहरूले त्यसो भन्नुहुन्छ क्या, अहिले चाहिँ त मेरो त पहिला त केही पनि थिएन नि त, फिक्का म केही नसिकेर अब त्यत्तिकै हावातालमा आएको मान्छे। अब पहिला पहिलाको एक्टिङ हेर्दा म आफैलाई कस्तो अचम्म लाग्छ। अनि अहिले तपाईँको धेरै निखारिया छ एक्टिङ भनेर भन्नुहुन्छ। दर्शकहरूलाई त यति भनिदिनु भएको छ, त्यही नै मलाई एकदमै काफी भएको छ। धेरै धेरै धन्यवाद छ। अनि फेरि आगामी भिडियोहरूलाई पनि धेरैभन्दा धेरै माया गरिदिनु होला। अनि मेरो आफ्नो युट्युब च्यानल पनि छ, सुन्दर सृष्टि भन्ने होइन, सुन्दर सृष्टि अफिसियल युट्युब च्यानल छ, त्यसलाई पनि माया गरिदिनु होला। अनि मेरो बुद्धि श्रेष्ठ फेसबुक पेज छ, त्यसलाई पनि माया गरिदिनु होला। टिकटक पनि बुद्धि श्रेष्ठ अफिसियल भन्ने टिकटक आइडी छ, सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, हजुरलाई पनि विशेष धन्यवाद, thank you so much.
हस्।